तपाईहरु सबैलाई नमस्कार। तपाईहरुले आज एक्जाम दिइसक्नुभयो। माध्यमिक तहको नतिजामा एकदमै हामी सन्तुष्ट छौँ। तपाईहरु धेरैले पास गर्नुभयो, एकदमै खुसी लाग्छ। त्यसरी हो क्या पढ्ने। अहिले नतिजा पनि आयो, नतिजा पनि सबैको राम्रो देखिया छ। किनभने ओभरअल नतिजा हेर्ने भने एबाउट 75 को रेन्जमा आउनु त धेरै राम्रो। 20% रिजल्ट थियो क्या पहिला, लेस देन 20, अहिले त धेरै आयो। किनभने विद्यार्थीले मेहनत पनि गरे, यो श्रेय त उनीहरूलाई नै जान्छ। अनि अलिअलि हाम्रो यसो स्काफोल्डिङ पनि भयो। यो के अरे लेभ भिगोत्स्कीको जेडपिडी थियोरीले यहाँ काम गरिरहेको छ। जे होस्, खुसी लागेको छ। तपाईँहरूको पनि त्यस्तै सुन्न पाऊँ, हामीहरूलाई त्यति हो चाहना। ल अब ढिला नगरिकन यहाँ हेरौँ, विद्यालयलाई कहिलेदेखि शान्ति क्षेत्र मानिँदै आएको छ भन्दा 2068 यो जेठ 11 मा घोषणा गरेको हो। त यो 2068 जेठ 11 मा घोषणा गरेकोले यही मितिदेखि मान्न थालिएको हो भनेर बुझ्नु पर्यो। किन भन्दा विद्यालयमा राजनीति भयो, पठन पाठनमा डिस्टर्ब भयो, हिंसात्मक कार्यहरू पनि भए माओवादी द्वन्द्वकालमा, त्यो कारणले यो घोषणा गरेको। 1 पछि 2 मा जाउँ। प्रश्न नम्बर 2, अधिकारमा आधारित शिक्षा कस्तो हुनुपर्छ भनेको छ। त अधिकारमा आधारित शिक्षा अभाइलेबिलिटी, प्राप्य हुनु पर्यो सबैको लागि प्राप्य। अर्को एडप्टेबिलिटी, अनुकूलन गर्ने हुनु पर्यो, आत्मसात गर्न सकिने हुनु पर्यो, पहुँच योग्य हुनु पर्यो। त त्यो हिसाबले हेर्दाखेरि हामीहरूको के हुन्छ, अल अफ the above. यसमा चिन्ह लाउनु। कहिलेकाहीँ यस्ता पनि कुरा सोध्छ। 3 मा हेरौँ, समुदायको विशेषतामा कुन पर्दैन भनेको छ। सबै व्यक्ति अनिवार्य सदस्य हुन्छन् नै। समान जीवनशैली भएका मानिसहरूको समूह, भौगोलिक सिमानाभित्र बाँध्न नसकिने चाहिँ यो समाजको कुरा हो, सामुदायिक भावना हुन्छ। त्यही भएर हामीहरूले केमा चिन्ह लाउनु पर्यो, सी, यो चाहिँ समाजको विशेषता हो। अब प्रश्न नम्बर 4 मा जाउँ। 3 पछि सामाजिक प्रक्रियामा नपर्ने कुन हो भन्छ। सामाजिक प्रक्रिया स्थिरता हुँदै हुँदैन, परिवर्तनशील हुन्छ, गतिशील हुन्छ, चेन्जेबल हुन्छ। त सामाजिक परिवर्तनको लागि परिवर्तन त हुने नै भइगयो, गतिशीलता हुन्छ, मोबिलिटी र इन्टरेक्सन अन्तर्क्रिया हुन्छ नै, तर स्थिरता यथास्थितिमा रहँदैन, कसै गरे पनि रहँदैन। त्यो कारणले 4 पछि 5 मा जाउँ। सामाजिक परिवर्तनका वाहक कुन हो? प्रविधि, जनसङ्ख्या, वातावरण सबै हो। यी सबैले सामाजिक परिवर्तनमा लैजान्छ। 5 पछि 6 मा जाउँ। त प्रश्न नम्बर 6 मा के भनेको छ भने अनुभव र तालिमद्वारा भन्ने बित्तिकै यो शिक्षाको के सिकाइको परिभाषा हो, यो गेट्सले भनेका छन्। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ मान्ने मान्छे गेट्स। यो परिभाषा धेरैचोटि सोधिया छ, यसलाई याद गर्ने। 6 पछि 7 मा जाउँ। ग्याग्नेले सिकाइलाई कति चरणमा बाँडेका छन् भन्दा यहाँनिर आठवटा सबभन्दा अन्तिममा चाहिँ मूल्याङ्कन भनेर उनले राखेका छन्। त त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ 8वटा चरणमा गरेका छन् ग्याग्नेको, त्यो कुरा याद गर्नु पर्यो। अब त्यसपछि 8 मा जाउँ। प्रश्न नम्बर 8, सिकाइमा प्रभाव पार्ने शक्तिशाली तत्त्व कुन हो त? सिकाइमा प्रभाव पार्ने तत्त्व, अब यहाँनिर कुरा आउँछ। अब वैयक्तिक तत्त्व भन्ने कि वातावरण तत्त्व भन्ने त? यो स्थितिमा हामीहरूले वैयक्तिक तत्त्व भन्नुपर्छ। यो भनेको परिपक्वता हो, यो भनेको सिकाइको आधार हो, सिकाइको आधार हो। त परिपक्वता बिना सिकाइ हुँदैन। त्यही भएर यो यस्तो स्थितिमा हामीहरूले यहाँ जानु हुँदैन, यस्तो स्थितिमा हामीले त्यहाँ जानु हुँदैन। अब व्यक्तिगत तत्त्व भनेको के त? जस्तो सिकाइलाई प्रभाव पार्ने कुरा आयो, तपाईँलाई रुचि नै भएन, केही गर्दा रुचि छैन, सिकाउनै सकिँदैन। तपाईँसँग दुइटै आँखा छैन, सिकाइ त्यसै कमजोर भयो। कान छैन, सिकाइ त्यसै कमजोर भयो नै अरूको तुलनामा। अब तपाईँलाई रुचि छैन, तत्परता छैन, उत्प्रेरणा छैन, यी सबै के हुन् त? वैयक्तिक तत्त्व। यसलाई हामी वैयक्तिक तत्त्व भन्छौँ। त्यही भएर यहाँनिर यस्तो केसमा चाहिँ तपाईँहरूले वातावरण भन्नु भएन। तर यदि वंशाणु र वातावरण भनेको भए फेरि वातावरण हुन्थ्यो। 8 पछि 9, सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व कुन होइन? सिकारीको क्षमता, अभ्यास गर्ने अवसर, शिक्षण विधि, त अब यहाँनिर आउँदाखेरि प्रश्न नम्बर 9 ले भनेको कुरा चाहिँ के होइन त भन्दा मूल्याङ्कन चाहिँ होइन, यो पनि हो, यो पनि हो, यो पनि हो 9मा। अब प्रश्न नम्बर 10 मा जाउँ। कक्षा 5 को अङ्ग्रेजी विषयमा शिक्षण गर्दा बहुवचन शब्द निर्माण गर्ने क्रममा शब्दको पछाडि यस थप्ने नियम उदाहरणसहित सिकाउने क्रममा हाउसको हाउसेज यस्तो कुरा यहाँ के भनेको भने तपाईँले सिङ्गुलरलाई प्लुरल बनाउन सिकाउनु भयो। जस्तो HOUSE house भनेको एउटा घर, तर यो ई भएकोले अन्तिममा यस थपिदिनुहोस्, घरहरू भनेर लाग्छ हाउसेज। यसरी सिकाएको बालकलाई यो माउस भनेर दियो, यहाँ पनि अन्तिममा ई छ, त उसले यसरी यस थपिदियो भने यस्तो स्थानान्तरणलाई के भनिन्छ भनौँ भने यो सिकाइको नकारात्मक हो, किनभने माउसको बहुवचन MICE हुन्छ। त जुन गलत उत्तर हुन्छ त्यो नकारात्मक, सही उत्तर जति सकारात्मक। एकदम सिम्पल कुरा त्यति हो। ल अब यति कुरा गरिसकेपछि 11मा जाउँ। नकारात्मक स्वभाव भएको र कक्षा शिक्षणमा अल्छीपना देखाउने प्रवृत्ति भएका शिक्षकलाई दण्डित उत्प्रेरित गर्न सकिने धारणा कुन सिद्धान्तसँग सम्बन्धित छ भनेर यहाँ दिएको छ। त म्याकग्रेगरको थियोरी हो यो। त प्रश्न नम्बर 11मा यस्तोलाई हामी के भन्छौँ? Theory x. त यो वाइ भनेको स्व उत्प्रेरित हो, जेड भनेको यो दुईटालाई मिलाएर जापानिजले तयार गर्यो, ERG भनेको अर्कै हो। यी सबै थियोरी हुन्, तर यहाँनिरको सही उत्तर चाहिँ के हो? ए। थियोरी एक्सले त्यस्ता कामचोर अल्छेलाई दण्डित गर्नुपर्छ अनि उत्प्रेरित हुन्छ भन्छ। 11 पछि 12मा जाउँ। स्मृति बढाउने उपाय कुन होइन भन्छ। नेमोनिक विधि पनि हो, अति सिकाइ हो, रुचि र उत्प्रेरणा हो, अपर्याप्त निन्द्राले चाहिँ बढ्दैन, यसले विस्मरणलाई लैजान्छ। त्यही भएर प्रश्न नम्बर 12मा जाँदाखेरि हामीहरूले डीमा चिन्ह लाउँछौँ। प्रश्न नम्बर 13, शिक्षण प्रक्रियाका चरण कुन होइन? पूर्वक्रियात्मक, उत्तरक्रियात्मक, अन्तर्क्रियात्मक यी हुन्, तर पृष्ठपोषणको चरण हुँदैन, जम्मा तिनवटा त हो। सिकाइभन्दा अगाडि गर्ने यो पूर्वक्रियात्मक तयारीको चरण, यो भनेको अन्तर्क्रियात्मक भनेको शिक्षण हुँदै गर्दाको चरण, यो सिकाइ पश्चातको चरण। त यो चाहिँ प्याब्लोभियन कन्टेक्स्टमा यो कुरा आएको छ। 13 पछि 14मा जाउँ। 14, शैक्षणिक प्रविधिको क्षेत्र कुन हो? प्रश्न नम्बर 14। त शैक्षणिक प्रविधि भनेको इन्स्ट्रक्सनल टेक्नोलोजी को कुरा गरेको यहाँ कहाँ गरिन्छ त? यो पनि हो, यो पनि हो, यो पनि हो। त्यही भएर हामीले के भन्छौँ? माथिका सबै। प्रश्न नम्बर 14। अब प्रश्न नम्बर 15मा हेरौँ। शिक्षक तालिममा मेन्टर भन्नाले तलका कसलाई बुझिन्छ? प्रशिक्षक त हो, तर प्रधानाध्यापक पनि हुन सक्छ, तर यहाँ दिएको छ शिक्षा अधिकृत पनि हुन सक्छ, तर यसको मूल आशय चाहिँ यो हो, क्षमतावान र अनुभवी शिक्षक, मोर जान्ने मान्छे। 15 पछि 16मा प्रवचन विधिको चरणमा कुन पर्दैन भनेको छ। त प्रवचन विधि भनेको व्याख्यान विधि। प्रश्न नम्बर 16लाई ख्याल गर्नुहोस्, यहाँ के हुँदैन त भन्दा ब्रेन स्टोमिङ यसमा पर्दैन, त्यही भएर हामीहरूले यसमा यो कुरा चाहिँ पर्दैन भन्नु पर्यो। ब्रेन मस्तिष्क मन्थन यो भनेको यो चाहिँ पर्दैन, अरू पर्छ। जनरलाइजेसन सामान्यीकरण गर्ने, सारांशमा निष्कर्ष सुनाउने, तुलना गर्ने, यिनीहरू हो, तर मस्तिष्क मन्थन चाहिँ पर्दैन। त्यही भएर यो चाहिँ हामीहरूले जानु पर्यो। 16 पछि 17मा जाउँ। प्रश्न नम्बर 17, समय उल्लेख गरी कार्यान्वयन गरिने योजना कुन हो भन्दा दैनिक पाठ्य योजना हो। समय उल्लेख गरेको, मिति उल्लेख गरेको योजना भन्ने बित्तिकै के अरे दैनिक पाठ्य योजना। अब यहाँनिर अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 18, हर्लकले मानव विकासका कतिवटा चरण उल्लेख गरेका छन् भन्दा 10वटा। यसमा केही कुरा आएन। 11। त्यसपछि यसमा हेरौँ, मानव विकासमा फ्लोटिङ स्टेज तलका कुनसँग सम्बन्धित छ त यो जाइगोट हो। यो फ्लोटिङ स्टेज भन्ने बित्तिकै हामीले के हेर्नु पर्यो भने एकातिर यो मेल हुन्छ, अर्कोतिर फिमेल हुन्छ, मेलबाट यो स्पर्म आउँछ, योबाट एग निष्कासन हुन्छ, अनि यो पुरुषको स्पर्म चाहिँ यहाँ आएर एगमा मिसिन्छ, यो एगमा यो स्पर्म आएर यसरी यहाँनिर मिसिन्छ। अब मिसिँदाखेरि के हुन्छ, सुरुमा आउँदाखेरि 2 हप्तासम्म यो तैरिएर बस्छ, तेलमा के पानी र तेल मिसाए जस्तो तेल माथि तैरिन्छ, पानी तल हुन्छ, ठिक त्यही ढाँचामा बसेको हुन्छ। अनि 2 हप्ताको बिचमा बिस्तारै ग्रेजुअली मिसिँदै जान्छ। त त्यसलाई हामी के भन्छौँ? जाइगोट। त मानव जीवनको पहिलो अस्तित्व। त्यही भएर प्रश्न नम्बर 19 मा हामीहरूले जाइगोट भन्छौँ। अब प्रश्न 20, मानव वृद्धिका सम्बन्धमा कुन भनाइ सही छैन? वृद्धि जन्मजात प्रक्रिया हो, परिमाणात्मक परिवर्तन हो। त्यसपछि दुवै ठिक छन्, दुवै बेठिक छन् भन्छ। त यहाँ के भयो? दुवै ठिक छ। प्रश्न चाहिँ अलिकति मिलेन छ। मानव वृद्धिका सम्बन्धमा कुन भनाइ सही छैन? छैन भनेको छ, दुवै बेठिक छ भन्नु पर्यो। अब यहाँ त प्रश्न नम्बर 20 यहाँनिर अलिकति प्रश्न चाहिँ कुरा आयो। त अब यहाँ दिएका मध्ये यहाँ दिएका विकल्प हेर्नु पर्यो नि, यहाँ चिन्ह लाउन पाइएन, यसरी चिन्ह लाउन पाइएन, दुवै ठिक हो नि त, यो पनि हो यो पनि हो, त यो आन्सर ठिक छ। त्यसो भने अब हामीहरूले के भन्नु पर्यो? दुवै बेठिक छ भन्नु पर्यो, यसमा जानु पर्यो। कहिलेकाहीँ यस्तो प्रश्न आउँछ, तर यो यसरी चाहिँ सोध्नु हुँदैन, तलका मध्ये कुन हो भन्दाखेरि अर्को कुनै एउटा दिनु पर्थ्यो। त यो चाहिँ हामीहरूले चिन्ह लाउने चाहिँ दुवै बेठिक छन्मा है, यसमा चिन्ह लाउनुपर्छ, यसमा लाउनु हुँदैन। ल ल अब यति कुरा गरेपछि हामीहरूले बुझ्यौँ, यो पनि ठिक हो, त त्यो पनि ठिक, त्यसमा लगायौँ। अब 20 पछि 21 मा जाउँ। मानव वृद्धि र विकासका सम्बन्धमा कुन भनाइ सही छ भनेर यहाँ भनेको छ प्रश्न नम्बर 21 मा। त यहाँ दिएका मध्ये 14 वर्षको उमेरमा केटाहरूको उचाइ बढ्ने उमेर ठिक हो, 16 वर्षमा केटीको तौल बढ्ने, 18 वर्षमा यसले काम गर्ने, त माथिका सबै ठिक। 21 मा। अब हामी 22 मा जाउँ। प्रारम्भिक बाल्यावस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले दिने नाम कुन होइन भनेको छ। खेल उमेर उत्तर बाल्यावस्था हो। हेर्ने बित्तिकै हेर्नु पर्यो, खेल उमेर चाहिँ उत्तर बाल्यावस्था हो, खेलौनाको उमेर चाहिँ यसको हो। अब 22 पछि 23 मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ। व्यवहारवाद शारीरिक तथा मानसिक क्रिया हो, मोटरिक क्रिया हो। संज्ञानवाद मानसिक क्रिया हो। त्यसपछि संरचनावाद भनेको मेन्टल इमेज हो, यो अनुकरणात्मक हो, त्यही भएर बीमा चिन्ह लाउनु पर्यो। 23, प्रश्न नम्बर 23। अब 24 मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। दार्शनिक धारणाको विरोधी, दार्शनिक धारणाको विरोधी व्यवहारवाद, व्यवहारवादी धारणाको विरोधी संज्ञानवाद, कायदाको रहेछ प्रश्न नम्बर 24 मा। त अब हामीहरूले यसरी हेर्दाखेरि आन्सर के हुने भयो? ए है, नझुकिनुहोस्। 24 पछि 25 मा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भन्छ। त यो एक्सटिन्सन भन्ने कुरा शास्त्रीय सिकाइ सिद्धान्त हो। कन्सिक्वेन्सेस भन्ने बित्तिकै कार्यपरक सिकाइ सिद्धान्त, सिलेक्टिभ थिङ्किङ प्रयत्न र भुल सिकाइ सिद्धान्त, पर्सेप्सन अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 25। त अब तपाईँले यहाँ केमा चिन्ह लाउनु पर्यो? डीमा है, यो कुरा ख्याल गर्नुहोला। 25 पछि 26 मा जाउँ। Whole is not a mere sum of its parts, यो कसको भनाइ त भन्दा बर्लिमरको, यो गेस्टाल्ट साइकोलोजीसँग सम्बन्धित कुरा हो। त यो भन्नुको मतलब अहिले तपाईँले यो गिलास देखिराख्नु भएको छ, यसलाई फुटाएर टुक्रा टुक्रा बनाइदिउँ तर गिलास जस्तो बन्दैन। त्यही भएर whole is not a mere sum of its parts, अंशहरूको योग नै पूर्णता होइन, यो दृष्टिकोण। 26 पछि 27, प्राचीन समयमा विषयगत पाठ्यक्रम अन्तर्गत 7 कलामा तलका मध्ये कुन विषय समेटिएको थिएन? त अब यहाँनिर 7वटा कला 7 आर्टमा बीजगणित थिएन, सङ्गीत, खगोलशास्त्र, रेखा गणित यिनीहरू हुन्, तर बीजगणित चाहिँ थिएन। प्रश्न नम्बर 27 मा।
अब 28मा जाउँ। प्रश्न नम्बर 28, उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। 28मा अनुभवका रूपमा पाठ्यक्रम, उद्देश्यका रूपमा पाठ्यक्रम, कार्य योजनाका रूपमा पाठ्यक्रम भन्छ। त यसरी यहाँनिर दिएको छ प्रश्न नम्बर 28मा। अब तपाईँले यसमा केमा चिन्ह लगाउनुहुन्छ त? सिधा कुरा यसमा के छ भने अनुभवका रूपमा पाठ्यक्रम भन्ने बित्तिकै फ्रोबेलको धारणा हो, उद्देश्यका रूपमा पाठ्यक्रम भन्ने बित्तिकै टाइलर हुन्, कार्य योजनाका रूपमा पाठ्यक्रम भन्ने बित्तिकै सेलर एन्ड अलेक्जेन्डर हो। त यसको आन्सर के हुने भयो? ए। त यो प्रश्न नम्बर 28। अब प्रश्न नम्बर 29मा जाउँ। पाठ्यक्रमलाई जीवनको एउटा उद्योग मान्ने रग, अन्त जानै परेन। हेर्नु, उद्योग भन्ने मान्छे रग हो। 30मा जाउँ। मूल्याङ्कन कार्य गर्दा सूचकको प्रयोग कुन तहमा गरिन्छ भनेको छ। त यो सूचकको प्रयोग गर्ने भनेकै यहाँनिर यो आकलन, मापन, परीक्षण भनेको छ, अघि नै भनिसक्यौँ, मूल्याङ्कनको तहमा। प्रश्न नम्बर 30। अब प्रश्न नम्बर 31मा हेरौँ। विद्यालय शिक्षामा मूल्याङ्कन गर्दा नसमेटिएको क्षेत्र कुन त? तिनवटा क्षेत्र छ, तिनवटा मध्ये भावात्मक क्षेत्रलाई समेटिएको छैन। दुईटा पक्षमा मूल्याङ्कन गरिन्छ, भावात्मक पक्षको मूल्याङ्कन छैन। अब 31 पछि हामी जान्छौँ 32। सिकाइ उपलब्धि प्रमाणीकरण गर्ने मूल्याङ्कन कुन हो त भन्दा यो प्रमाणीकरण गर्ने निर्णयात्मक हो। प्रश्न नम्बर 32, यहाँ झुकिनै परेन, ऊ यसैले निर्णय गर्छ, प्रमाणपत्र दिन्छ। अब 32 पछि 33मा जाउँ। नेपालको कुन कानुनसँग बाजिने ऐन बाजिएको हदसम्म अमान्य घोषित हुन्छ भन्दा संविधान। संविधानसँग बाजिने गरी ऐन बनाउन पाइँदैन, बनेमा बाजिएको हदसम्म बदर। 33 पछि 34, संविधानले कतिवटा शिक्षा सम्बन्ध अधिकारलाई मौलिक हक राखेको छ त? धारा 31मा 5वटा, त्यही कुरा सोधेको। 35मा जाउँ। संविधानको कुन धारामा संक्षिप्त नाम र प्रारम्भ उल्लेख गरिएको छ भनेर यहाँ दिन्छ। त भन्नुको मतलब नामाकरण हो। प्रश्न नम्बर 35, त यो धारा 307मा छ। संविधानको नामाकरण पनि भन्न सक्छ। यसरी नामाकरण कुन धारामा गरिएको छ भन्यो भने यही 307। 36, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन कसले गर्छ? स्थानीय सरकारले। स्थानीय सरकार सञ्चालन ऐन 2074मा यो कुरा लेखिएको छ, प्रश्न नम्बर 36। अब त्यसपछि हामीहरूले 37मा जाउँ। त मास्टर स्लाइड केसँग सम्बन्धित छ भन्दा पावर पोइन्ट प्रेजेन्टेसन, PPT। एउटा स्लाइड बनाएपछि अरू सबै त्यसै अनुसार डिजाइन हुन्छ। 37 पछि 38, उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ। त अब यहाँनिर हामीहरूले 38मा कुनमा चिन्ह लाउने? अब यहाँ कुरा आउँछ। कम्प्युटर नेटवर्कको माध्यमबाट महत्त्वपूर्ण सूचना मेटाइदिनेलाई के भनिन्छ भन्दा ह्याकिङ। कम्प्युटरमा रहेका सूचनाको सुरक्षा गर्ने साइबर सेक्युरिटी। अनाधिकृत रूपमा क्रेडिट कार्डमा पहुँच पुर्याउनुलाई आइडेन्टिटी थेफ्ट। त त्यसो हो भने केमा चिन्ह लाउनु पर्यो? बीमा। प्रश्न बी 38मा। अब 39मा जाउँ। प्रश्न नम्बर 39, विद्यालयले प्रयोग गर्दै आएको आइएमएसमा कुनै शिक्षकले बदनियतपूर्वक क्षति पुर्याएमा निजलाई कुन सजाय गरिन्छ भनेको छ। त 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय, यसमा जानु पर्यो। अब हामी प्रश्न नम्बर 40मा जाउँ। प्रश्न नम्बर 40, प्रश्न नम्बर 4, कम्प्युटर बन्द सटडाउन गर्दा फाइल सेभ गर्न बिर्सेमा डेटा पनि स्वतः मेटिने अवस्था कुनसँग सम्बन्धित छ भन्छ। त राम कि रोम, सिधा कुरा त यति हो नि। प्रश्न नम्बर 40मा रोम होइन राम। अब 41मा जाउँ। कक्षा शिक्षणमा शिक्षकले दिने गरेको उदाहरण तलका कुन प्रकारको शिक्षण सामग्री हो? श्रव्य, दृश्य, स्पर्श, कक्षा शिक्षकले दिने। त यो चाहिँ मौखिक सामग्री हो है। उदाहरण भन्ने बित्तिकै मौखिक हुन्छ, मुखले बोलेर दिने हो, देखाउन सकिँदैन। त्यही भएर एक के अरे यहाँनिर मौखिक सामग्री भन्छौँ। अब प्रश्न 42 मा जाउँ। तलका कुन प्रेरकलाई आविष्कारको जननी मानिन्छ? त यो भनेको उत्सुकता, अरू केही होइन। उत्सुकताले नै आविष्कार गर्ने हो, उत्सुकता हुनु पर्यो, क्युरियोसिटी। त्यही भएर 42 को उत्सुकता। अब 43 मा जाउँ। प्राकृतिक परिदृश्यमा प्रस्तुत गर्ने शिक्षण सामग्री कुन हो भन्दा त्यसलाई हामी डायोरामा भन्छौँ। त यो नाटक मञ्चन गर्दा कस्तो हुन्छ भने खोला छ, किनारमा बगैँचा छ, चराहरू चिरबिर गरेका छन्, बुढाबुढी घाममा बसेका छन्, केटाकेटी खेल्दैछन्, यत्रो परिदृश्य देखाउनु पर्यो नि। हो त्यो परिदृश्य जस्ताको तस्तै देखाउन प्रयत्न गर्नु जुन पर्दा ल्याइन्छ त्यसलाई डायोरामा भनिन्छ। नाटकहरू मञ्चन गर्दा त्यो देखाइन्छ, सिनेमामा देखाइन्छ, त्यो भएर डायोरामा। 44 पृष्ठपोषण नदिने मूल्याङ्कन कुन हो? यहाँ केही सोध्नु परेन। निर्णयात्मक मूल्याङ्कनमा पृष्ठपोषण हुँदैन, निर्णय दिन्छ सक्यो। पृष्ठपोषण नदिने मूल्याङ्कन भन्ने बित्तिकै निर्णयात्मक, अरूले दिन्छन्, यसले दिँदैन। अब त्यसपछि 44 पछि 45 मा तलका कुन कक्षामा ग्रेड वृद्धि परीक्षा लिँदैन भनेको छ? 3, 4, 5, 6, कक्षा 1 देखि 3 सम्म। त्यही भएर यहाँ 3, किनभने यहाँनिर मूल्याङ्कन गर्दा उनीहरूको सिकाइ उपलब्धि स्तरलाई चारवटा श्रेणीमा राखिन्छ, 1, 2, 3, 4। त त्यसमा 1 र 2 मा पर्ने बित्तिकै त्यसलाई 3 मा त पुर्याउनै पर्छ। सबलीकृत शिक्षण र उपचारात्मक शिक्षण गरेर भए पनि उनीहरूको सिकाइ स्तर बढाउनै पर्छ। त्यो भएर यहाँ ग्रेड वृद्धि परीक्षा लिनु पर्दैन कक्षा 1 3 मा। त यहाँ दिएको कक्षा कुन भयो? 3। अब 45 पछि 46, समूहमा मिल्ने नमिल्ने कुन हो भन्छ। अब यहाँ सिधा कुरो प्रश्न नम्बर 46, यो चाहिँ आइक्यूको कुरा आएछ। त अब यो समूहमा नमिल्ने कुन होला त? अब यहाँ दिएको मध्ये तपाईँले हेर्दाखेरि चोलो, कोट, सर्ट, दौरा यो कम्मरभन्दा माथि लगाइन्छ, सुरुवाल कम्मरभन्दा तल लगाइन्छ। त्यही भएर सुरुवाल मिलेन है, यो मेरो लजिक, म आइक्यूको मास्टर होइन, त्यही भएर यहाँ चिन्ह लाउनुहोस्। काइदा छ, लजिक त हो नि, मेरो लजिक मिलेन नि मिलेन त के गर्नु? तपाईँले मलाई सोच्यो भने मेरो विषय होइन यो। अब यो मैले आइक्यूकोमा हात हाल्नु हुँदैन, यो अहिले तपाईँहरूले मलाई मार्नुहुन्छ। अब यहाँ प्रश्नै त छैन होला। 46, 47, 48, 49, 50। नेपाल सरकारको कानुनी सल्लाहकारमा नियुक्ति पाउने पदाधिकारीको पदावधि भनेको महान्यायाधिवक्ता। त महान्यायाधिवक्ताको पदावधि कति हुन्छ? यो भनेको प्रधानमन्त्रीले चाहेको अवधिभर। ए ल, तपाईँहरूको अब यहाँ आइक्यूको हुन्छ, मैले यहाँ गरे हुँदैन, मेरो लजिक। ल अब चाहिँ तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन। राम्रोसँग गर्नुभएको छ भन्ने लाग्छ। तयारीलाई अझै खार्नुहोस्, यसले तपाईँलाई पछिलाई पनि काम लाग्छ। अब तपाईँहरूको आइक्यूको कुरा हुन्छ। हस्, नमस्कार, शुभ दिन।